ओम स्वस्ति श्री गणेशाय नमः। ओम मंगलमूर्तये नमः। ओम गुरुचरणकमलेभ्यो नमः। ओम शुभं भवतु कल्याणम आरोग्यं सुखसम्पदा आत्मज्योतिप्रकाशाय सूर्यदेव नमस्तुते। नमस्कार सम्पूर्ण मित्रहरूमा, म 2077 सालको संवत्सर फल लिएर हजुरहरू सामु उपस्थित भएको छु। 2077 सालको वर्ष प्रवेशकालीन ग्रह गोचर अनुसार र संवत्सर अनुसार 2077 साल हाम्रो लागि के कस्तो रहनेछ र देशको र विश्वको लागि के कस्तो रहनेछ भन्ने बारेमा सानो फलादेशको प्रयास गरेको छु। सबैजनाले हेरिदिनु होला। 2077 सालमा राजा बुध रहेका छन्, त्यस्तै गरेर मन्त्रीको पदमा चन्द्रमा छन्। त्यो दिनमा सोमबारबाट वर्ष प्रवेश हुनेछ। षष्ठी तिथि रहेको छ, गर कर्ण लुम्ब योग। यी सबै कुरालाई मध्यनजर गर्दै जाँदाखेरिमा 2077 साल र वर्ष प्रवेशकालीन कुण्डलीलाई विचार गर्दा हामीहरूको लागि के कस्तो रहनेछ भन्ने कुराहरूलाई मैले हजुरहरूका अगाडि सरस्वती बताउन गइरहेको छु। नृप संक्षेप सम्भूत भूरि क्लेश भुज प्रजा भनेको छ। राज्य सञ्चालन गर्ने व्यक्तिहरूबाट प्रजाहरूमा भयत्रासको अथवा अविश्वास खालको अविश्वासको चाहिँ एउटा वातावरण सिर्जना हुनेछ। प्रजाहरू राज्य सञ्चालकप्रति सन्तुष्ट भने यो वर्ष त्यति हुने छैनन्। कर्तव्यबाट च्युत हुनेछन्। नेतृत्वकर्ताहरू अथवा कर्मचारीहरू आफ्नो कर्तव्यबाट च्युत हुनेछन्। भ्रष्ट खालको विचारहरूलाई लिएर अगाडि बढ्नेछन्। त्यस्तै गरेर यहाँनिर बृहस्पति र शनि, बृहस्पति शनिको राशिमा बसेको हुनाले रोगादिको प्रकोप यो वर्षको असारसम्म चाहिँ रहनेछ। त्यस्तै गरेर बुध र चन्द्रमा, बुधको नेतृत्वमा चन्द्रमा मन्त्री हुँदाखेरिमा खाद्यान्नसँग सम्बन्धित क्षेत्रहरूबाट नेपाललाई लाभ हुनेछ। अन्न बालीमा उब्जाउ हुनेछ। जलसँग सम्बन्धित र खाद्य पदार्थसँग सम्बन्धित क्षेत्रबाट नेपालले आयाजन गर्नेछ। केही खानेकुराहरू खानाका प्रोडक्टहरू नेपालबाट विदेश जानेछन्, त्यसले निर्यात हुनेछन्, त्यसबाट धनागम नेपालमा हुनेछ। विदेशबाट नेपालमा धन भित्रिनेछ अथवा विदेशको कुनै लगानी नेपालमा भित्रिनेछ। यातायात क्षेत्रको लागि यो वर्ष त्यति राम्रो मानिँदैन, किनभने यहाँ चाहिँ शनि र मङ्गल एउटै घरमा गएर बसेका छन्। त्यस कारणले शनि र मङ्गल युति भएको बेलामा अवस्थामा यातायातसँग सम्बन्धित क्षेत्रबाट हानि हुने अथवा सडक दुर्घटना हुने किसिमका चाहिँ योगहरू यो वर्षमा बनेका छन्। अनि प्रभुत्व वायु संयुक्तै भनेको हुनाले हावाको प्रकोप, हावाहुरीको प्रकोप भने यो वर्ष अलिकति अधिक पर्नेछ। वृष्टि मध्यम खालको हुनेछ, त्यति धेरै वर्षा यो सालमा छैन, मध्यम खालको वृष्टि हुनेछ। प्रजाहरूमा अलिकति राज्य सञ्चालकप्रति र बुद्धिजीवीप्रति विद्वेषको भावना सिर्जना हुनेछ। बुद्धिजीवीहरू पनि राज्य सञ्चालक अथवा चाहिँ नीच व्यक्तिहरूको प्रभावमा पर्नेछन्। धार्मिक रूपमा विद्वेष बढेर जाने खालको योग बनेको छ। त्यस्तै फागुनको अन्त्यमा चाहिँ जनसन्त्रास देखिनेछ। त्यो बेलामा प्राकृतिक कुनै घटनाले गर्दाखेरिमा जनताहरूमा त्रास देखिने खालको आउँदो फागुन महिनामा पनि यो देखिने खालको चाहिँ ग्रहस्थितिले बताउँछ। त्यस्तै गरेर राम्रो कुरा चाहिँ के छ भन्दा कूटनीतिक सम्बन्धमा चाहिँ नेपाल अलिकति अगाडि बढ्नेछ, अलिकति फड्को मार्नेछ। नेपालको नाम विदेशसम्म चाहिँ फैलिन सक्ने, कुनै कुरालाई लिएर फैलिन सक्ने खालको चाहिँ अब आउँदो वर्ष छ। त्यस्तै जल र तरल पदार्थसँग सम्बन्धित क्षेत्रमा र आर्थिक क्षेत्रमा पनि अलिकति केही फड्को मार्नेछ र राज्यको जुन संयन्त्र छ यो संयन्त्रमा चाहिँ अलिकति हेरफेर हुने खालको समय अवस्था छ। हेरफेर यो तपाईँको साउनको हाराहारीमा चाहिँ राज्यसँग संयन्त्रमा चाहिँ केही परिवर्तन हुने अथवा चाहिँ उच्च पदस्थ व्यक्ति अथवा मन्त्रालयहरू मन्त्रीहरू चाहिँ परिवर्तन हुने अथवा चाहिँ नेतृत्वमा बस्ने कुनै व्यक्तिलाई चाहिँ स्वास्थ्यमा सङ्कट आइपर्ने खालको योग रहेको छ। यी कुराका साथसाथै यो वर्ष नेपालको लागि र विश्वका लागि मध्यम खालको रहेको छ। त्यस कारणले यी कुराहरूलाई हामीले आजको भिडियोमा जानकारी गरायौँ। यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति। सबैको कल्याण होस्। 2077 सालको सबैमा शुभकामना व्यक्त गर्दै आज बिदा हुन्छु। हस्त नमस्कार।